एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु र आज हामी के कुरा गर्छौँ भने इजरायल केयर गिभर सम्बन्धीकै कुरा गर्नेछौँ।
आज फेरि एउटा प्रेस विज्ञप्ति जारी गरेको छ यहाँ यो वेबसाइटमा आएर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसै गरी यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा पनि लिङ्क गरेर राखिदिन्छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र के चाहिँ अपडेट आएको छ भने यहाँ हेर्न सक्नुहुनेछ यहाँ। र के त्यस्तो अपडेट आएको छ त यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू स्क्रोल गर्नुहोस् र त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ। यहाँ के भनेको छ भने सहायक कामदार छनौट सम्बन्धी श्रम सम्झौता तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ भनेको छ है। सिंहदरबारबाट चाहिँ जारी गरिएको प्रेस विज्ञप्ति भनेको छ। हेरौँ यहाँ के आएको छ, क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो वेबसाइट खुल्नेछ। यस्तो पेज खुलिसकेपछि तपाईँले स्क्रोल गर्नुहोस् र यहाँ के भनेको छ भने सहायक कामदार छनौट सम्बन्धी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबारबाट चाहिँ जारी गरिएको प्रेस विज्ञप्ति भनेर सिंहदरबार काठमाडौँबाट चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ जारी गरिएको छ। र यहाँ हेरौँ के लेखेको छ भने यहाँ प्रेस विज्ञप्तिमा हेरौँ यहाँ के लेखेको छ भने नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता अनुसार इजरायलका दीर्घकालीन सहायक केन्द्रमा नेपाली सहायक कामदार पठाउने सम्बन्धमा वैदेशिक रोजगार विभागबाट आवेदन माग गरिएकोमा केही आवेदकहरूले पेश गरेका कागजातहरूमा कैफियत देखिएकोले हाल कागजातहरू छानबिनको प्रक्रियामा रहेको छ। छानबिन प्रक्रिया सम्पन्न भए पश्चात मात्र थप प्रक्रिया अगाडि बढाइने बेहोरा सरोकारवाला सबैमा जानकारीको लागि अनुरोध छ भनेको छ है। जुन यो प्रेस विज्ञप्ति चाहिँ अब यहाँ के कुरा गरेको छ भने आवेदकहरूले चाहिँ पेश गरेका कागजातहरूमा चाहिँ के कैफियत देखियो क्या, त्यहाँ के कैफियत देखिएको कारणले छानबिन प्रक्रिया अझ लम्बिनेछ भन्ने कुरा यहाँ प्रेस विज्ञप्ति यहाँ जारी गरेको छ। र यहाँ त्यसै गरी मिति कहिलेको दिएछ, मिति यहाँ हेर्न सक्नुहुन्छ 2081 5 महिना 25 गते रोजगार व्यवस्थापन महाशाखा यहाँ दिएको छ है। र त्यसै गरी टोल फ्री नम्बरहरू छ। यो जुन टोल फ्री नम्बरमा चाहिँ फोन गर्नु भने तपाईँले फोन गरेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है साथीहरू। र आजको भिडियो यति नै थियो साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै अपडेटहरू म दिइरहनेछु। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।